मेरो सुरले मैले आफ्ना विचारहरू राखिराखेको छु। मेरो मनले, मेरो दिमागले, मेरो इच्छाले मैले कसलाई राम्रो, कसको सपोर्ट यताउति गरिराखेको छु। तिमीहरूलाई के मतलब, तिमीहरूलाई के को बाल? फेक आइडी बनाएर यताउति गरेर तिमीहरूलाई गाली गर्ने, जे पाए त्यही लेख्ने अधिकार कसले दियो हे भाइ हो? मेरो इच्छा हो नि, तिमीहरूलाई तिमीहरूको इच्छा गर, तिमीहरू आफ्नो सुर गर, म मेरो सुर गर्छु। म कसलाई राम्रो भन्छु, कसलाई नराम्रो भन्छु, मेरो इच्छा हो। तिमीहरूको लागि मैले केही भनिदिएको भए, तिमीहरूलाई केही आरोप लगाए भए, तिमीहरूलाई गल्ती बोलेको भए, गल्ती बोलेको भनाओ, अनि जे पाए त्यही जेपिटी लेखाओ, होइन भने मेरा पछि नलाग हो, मेरो पछि नलाग। जे पाए त्यही बोल्ने अधिकार कसले दियो, कसले दियो? जेपिटी लेख्ने, जेपिटी बोल्ने तिमीहरूले सिकेको त्यही हो। कहाँ पढ्यो, को गुरु तिमीहरूको, जागिर कसको खायो? हामी यो देशमा जन्म्यौँ, यो राष्ट्रमा जन्म्यौँ, यो नेपाल हाम्रो देश भन्ने कुरा हामीले बुझ्यौँ, हामीलाई थाहा भयो, हामीलाई प्राणभन्दा प्यारो छ। अनि जसले यो हाम्रो देशको, हाम्रो घरको बारेमा, हाम्रो राष्ट्रको बारेमा राम्रो बोल्छन्, जसले यो देशमा झैझगडा, लडाइँ, युद्ध, द्वन्द्व हुनुहुन्न, यो माटोको माया गर्छन्, उनीहरूको सपोर्ट मैले गरेँ। के बिग्रियो? तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ भने जस्तो। तिमीहरू यो देशको, नेपालको जनता हो कि होइन? नागरिक हो कि होइन? कहाँ बसेर फेक आइडी बनाएर गाली गरिरहेछौ, कमेन्ट गरिरहेछौ यार? मैले त कसैलाई गाली गरेको छैन, मैले कसैलाई नराम्रो पनि भनेको छैन। यो देशमा झैझगडा, हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, भ्रष्टाचार यस्ता जघन्य अपराधहरू केही पनि हुनु हुँदैन। शान्तिमा हामी नेपाली जनता बाँच्नुपर्छ, हामी बाँच्न पाउनुपर्छ। यो आकाशमा होस्, धरतीमा होस्, यताउति द्वन्द्वका लडाइँका कुराहरू हुनुहुन्न। यो माटो पृथ्वी रहन्जेलसम्म बाँच्नुपर्छ, यो धरती बाँचिरहनुपर्छ, नेपाल रहिरहनुपर्छ, चन्द्र सूर्य झन्डा भइरहनुपर्छ, फरफराइरहनुपर्छ भनेर हामीले बोलेका हौँ र बोल्ने मान्छेलाई सपोर्ट गरेको हो मैले। तिमीहरूले पढाएको छ कि छैन स्कुलमा? यसरी झन्डा लिएर र यो स्वदेश गान गाउँथ्यो गाउँथेन? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर त्यो चन्द्र सूर्य झन्डा के को लागि समात्यौ? यदि नेपाली झन्डा समातेका छैनौ, नेपाली झन्डाको, नेपाल देशको महत्त्व बुझेका छैनौ भने, अथवा तिमीहरू यो देश नेपाली होइनौ भने तिमीहरूलाई के मतलब त? हामी हाम्रो देशको लागि बोल्छौँ, हाम्रो देशलाई जसले सपोर्ट गर्छ, जसले शान्ति बनाउन सक्छ उनीहरूको सपोर्ट गर्छौँ। उनीहरू हामी एकजुट हुन्छौँ, एकजुट हुन्छौँ पनि। जसले लडाइँ, द्वन्द्व, हत्या, हिंसा जस्ता विभिन्न घटनाहरू घटाइरहेको छ, घटाउन चाहन्छ, उनीहरूको हामी किन सपोर्ट गर्ने? मरि काटे गरिँदै। त्यही भएर मैले बोलेका मेरा कुराहरूमा आएर बुझेर कमेन्ट गरे ठिक छ, नबुझी जे पाए त्यही लेख्नु बेकार हो। तिमीहरूको औकात छैन, हैसियत छैन साम्पाङको अगाडि कराउनको लागि। सांसद बनिसकेको मान्छे यार, तिमीहरूले मन पराएका मान्छे, तिमीहरूले जितेका मान्छे, तिमीहरूले चाहेका मान्छे चाहिँ, चाहेको मान्छेलाई चाहिँ भगवान मानिदिरहनु पर्ने, खुट्टै ढोग्न पर्ने ताल परे। अरू मान्छे चाहिँ बेकुफ नराम्रो हुन्छ, पागल हुन्छ, बौला हुन्छ। मैले धेरै दिन भइसक्यो निहालेको, धेरै दिन भइसक्यो निहालेको, चित्त नबुझ्ने कमेन्ट धेरै आइरहेको छ। यसो फेरि त्यो प्रोफाइल खोलेर हेर्दा फेक छ कि जागिर खाएको हो भन। हेर साथी हो, हामीले जसले राम्रो बोले पनि नेपाल देश, नेपाली जनता भविष्य राम्रो हुनुपर्छ, यो पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, शान्ति हुनुपर्छ भनेर कसैले बोलेछ भने पनि त्यहाँ गएर जेपिटी बोल्ने, अश्लील शब्दहरू लेख्ने भनेर कसम खाछ अथवा जाहिर खाछ भने खाछ भनेर भन, सिधै कुरो हो। तिमीहरूलाई तालपरे ब्लक हानिदिन्छौँ हामी, नत्र भने तिमीहरूको कारणले कति जनता अन्याय अत्याचारमा पर्नुपर्ने हुन्छ, परेका छन्। सबैलाई सत्य कुरा थाहा पाउनु पर्ने अधिकार हुन्छ। सत्य कुरा भन्दै गर्दा सत्य कुरालाई लुकाउनको लागि तिमीहरू जे पाए त्यही बोलिरहेका छौ। कति पैसाले कमेन्टमा जे पाए त्यही लेखिरहेको छ। मलाई त दिक्कै लाग्यो, अचम्मै लाग्यो यार। मैले धेरै पटक विचार गरेँ, यताउति यताउति विचार गरेँ, जतिसुकै राम्रो कुरा गरे पनि पशुले बुझ्ला यार, पशुभन्दा तल्लो लेभलको जस्तो बनेर यो फेक आइडी बनेर कमेन्ट गरिराखेको देख्छु। आमामामामामामा, कस्तो ट्रेनिङ कहाँ लेख्या होला, कसले दिया होला, कस्तो बाबुआमाले पाएको होला तिमीहरूलाई। बाबुआमा त गतिलै थिए होला बिचरा, राम्रै थिए होला, सोझा सिधा नै थिए होला। त्यसैले म भन्छु साथीहरू, पटक पटक भनिराखेको छु, फेरि पनि भन्दैछु, जसले यो देश र जनताको भविष्यको लागि चिन्ता गर्छ उसको सपोर्ट हामीले गर्नुपर्छ, साथ दिनुपर्छ, राम्रो हो भन्नुपर्छ। जसले यो देशको बारेमा, यो झन्डाको बारेमा, नेपालको बारेमा, शान्तिको बारेमा, अन्याय अत्याचार विरुद्ध बारे बोल्दैन भने उनीहरूको पक्षमा हामी किन बोल्ने? हामी उनीहरूको पक्षमा लाग्दै लाग्दैनौँ, हाम्रो पक्षमा लगाउने हो बरु। त्यति हो मैले भन्न चाहेको कुरा।